नमस्कार, कार्यक्रम विषय बसमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रेखा मगर। विषय बसमा हामी हाम्रा सरोकारका विषय उठान गरेर बहस गर्छौं। यो कार्यक्रम तपाई प्रत्येक सोमबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रम विषय बसमा आज हामी दाङ प्रहरीले थालेको विशेष अभियान, यसका लक्ष्य, उद्देश्य र प्रभावकारिताका बारेमा छलफल गर्दैछौं। प्रहरी यस्तो निकाय हो जसले देशको शान्ति सुरक्षाको लागि काम गर्छ। शान्ति सुरक्षालाई मध्यनजर गर्दै दाङ प्रहरीले केही हप्तादेखि विशेष अभियान सञ्चालन गरिरहेको छ। सामान्य अवस्थामा भन्दा अभियान पश्चात शान्ति सुरक्षामा केही प्रभावकारी असर परेको प्रहरीको दावी छ। जिल्लामा अहिले चलिरहेको विशेष अभियान र समग्र प्रहरीको भूमिकाबारे छलफल गर्न हामीसँग हुनुहुन्छ दाङका प्रहरी प्रवक्ता डी.एस.पी प्रकाशराज शर्मा। विषयवस्तुमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
दाङ प्रहरीको विशेष अभियानबारे अलिकति बताइदिनुहोस् न।
यो दाङमा विगत केही दिनदेखि अलिकति विगत केही महिनादेखि आम जनताबाट अलिकति शान्ति सुरक्षामा कमी भयो भन्ने गुनासो आएपछि हामीले विशेष अभियान उहाँहरूको उसमा विशेष अभियान चाहिँ हामीले सुरु गरेका हौँ। आशा छ यसबाट धेरै निष्कर्ष र केही कमी कमजोरी छ भने पनि तपाईँहरूले हामीलाई जानकारी र सुझाव दिनुहुन्छ भनेर हामीले चाहिँ आश गरेका छौँ।
तपाईँहरूले अरूले भनेको अर्डरमा मात्रै सञ्चालन गर्ने यो विशेष अभियान आफैले किन सोच्नु भएन?
होइन, हामीले त प्रहरी यस्तो व्यवसाय हो जो 24 घन्टा आम जनतासित, आम नागरिकसित प्रत्यक्ष सम्पर्कमा रहेर हामी काम गर्छ। चाहे तराईदेखि होस्, सीमादेखि होस्, चाहे हिमालसम्म होस्, प्रहरी तपाईँले जहाँ पनि प्रहरीको सेवा उपलब्ध पाउनुहुन्छ। त्यसकारण हामीले चाहिँ यो विशेष गरी अलिकति थप अभियान चाहिँ यो सुरु गरेका हौँ।
अनि जस्तो यो अभियानले चाहिँ के के गर्छ, नागरिकहरूलाई कस्तो खालको महसुस गराउँछ र तपाईँहरूले गर्ने भनेको उद्देश्य चाहिँ के?
यो आम नागरिकहरूलाई शान्ति सुरक्षामा अझ चाहिँ प्रहरी चाहिँ चुस्त र चनाको छ है भनेर आम नागरिकमा एउटा शान्ति सुरक्षाप्रति प्रत्याभूति दिने उद्देश्यले यो कार्यक्रम सुरु गरेको। यसमा अब कृपया अब कतैबाट तपाईँले मापसे, गुन्डागर्दी, चोरी तपाईँहरूको आइरहनु भएको छ भने विशेष गरी हामीले यो बेलुका सुरु गरेको छौँ। हुन त 24 घन्टा यो नै सुरु छ, तर विशेष गरी हामीले बेलुका अलिकति आम जनतामा दिउँसो केही नभए पनि बेलुका अलिकति मान्छेको चहल पहल कमी हुने र अपराधीले मौका छोप्ने पनि त्यही बेला भएको हुनाले हामीले साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म यो कार्यक्रम सुरु गरेका हौँ।
भनेपछि अहिलेको सन्दर्भमा एउटा महिला बुहारी चाहिँ राति पनि मजाले हिँड्न सक्छ। तपाईँहरूले गर्दाखेरि चाहिँ जो अलिकति अराजक काम गर्नुहुन्छ उहाँहरू चाहिँ डराउनुहुन्छ।
जरुर उहाँहरू 24 घन्टा एउटा प्रहरी छ है हाम्रो साथबाट, हामीसित हाम्रो प्रहरी साथ छ भनेर त्यो प्रत्याभूति दिने उद्देश्यले नै हो। कोही पनि मान्छे निर्धक्क भएर जो काम विशेषले हिँड्नुहुन्छ उहाँहरूको लागि 24 घन्टा हामी हुन्छौँ, तर अपराधीको लागि चाहिँ यो काल बनेर आएको छ यो विशेष कार्यक्रम।
जस्तो अभियान अन्तर्गत चाहिँ अहिले गरिरहेको के तपाईँहरूले?
अहिले हामीले यो विशेष अभियान अन्तर्गत जस्तो मापसे चेकिङ, सवारी भनौँ न अलिकति खानतलासी, रातिको बखत हामी मान्छे हेरेर गर्छौँ। कोही भलाद्मी मानिस हुनुहुन्छ भने उहाँहरूलाई राम्रोले सोध्छौँ, कताबाट आउनुभयो, के काममा पाल्नुभयो, त्यस्तो गर्छौँ। र अपराधी पक्षलाई चाहिँ अब अलिकति हामी कडाइ नै प्रस्तुत रूपमा हुन्छौँ।
अहिले अभियान पश्चात चाहिँ तपाईँहरूले दाबी पनि गर्नुहुन्छ शान्ति सुरक्षामा चाहिँ केही असर परेको छ, सकारात्मक असर भन्नुहुन्छ, कि यो साँच्चै हो?
जरुर असर परेको छ, किनभने हामीले केही विशेष गरी 15 दिनको लागि, 2 हप्ताको लागि भनेर यो कार्यक्रम सञ्चालन गरेको थियौँ। तर आम जनताबाट एकदम सकारात्मक छ सर, यो त जहिले पनि गरिदिन पर्यो भनेपछि अब हामी यसलाई हर बखतै सुरु गर्छौँ। र अहिले दाङमा प्रहरी प्रमुखज्यू नै आउनुभएको छ, प्रहरी उपरीक्षक धीरज प्रताप सिंह सर, उहाँबाट पनि विशेष निर्देशन भएर अहिले हामीले थप अन्य कारवाही पनि सुरु गरेका छौँ।
जस्तो अभियान थालिसकेपछि कस्ता कस्ता चाहिँ समाजमा अपराध हुँदो रहेछ, कस्ता अपराधीहरू लुकेर बसेका रहेछन् र आम नागरिकको समस्या चाहिँ के रहेछ भनेर के केलाउनु भएको छ अहिलेसम्म?
यो अहिले विशेष अभियान सुरु भएपछि पहिला पहिला अलिकति मान्छेहरू बेलुका केही काम विशेषले हस्पिटलै जान पर्यो भने पनि डरमा हिँड्नु हुँदो रहेछ। र अहिले उहाँहरू मैले हस्पिटलमा पनि कहिलेकाहीँ म पुग्छु, त्यहाँ पुग्दाखेरि जो मान्छे बिरामी लिएर आउनुभएको छ भन्नुहुन्छ, सर अहिले हामी चाहिँ 24 घन्टा एकदम सुरक्षित हिँड्न पाएको छौँ, एकदम यस्तो कहिले पनि महसुस भएको थिएन। र दाङ प्रहरी यतिसम्म काम गर्दो रहेछ भने बल्ल हामीले चाहिँ महसुस गरेका छौँ सर। अब हामी निर्धक्क हिँड्न पाएको छौँ, न त पहिला हामीलाई बेलुका हिँड्न डर हुन्थ्यो भने उहाँहरूले त्यति हामीलाई भनिदिनु पनि हाम्रो लागि ठुलो कुरो हो।
कहाँ कहाँका स्थानीयले सर्वसाधारणले चाहिँ प्रहरीको पहुँच छ, हामी चाहिँ सुरक्षित छौँ भनेर चाहिँ गर्व गर्न सक्नुहुन्छ? मतलब यो जिल्लाको कुन कुन ठाउँमा केन्द्रित छ अभियान?
यो समस्त दाङ जिल्लाभरि, चाहे सीमादेखि लिएर हाम्रो दाङको सिमाना जतिसम्म छ, हुन त नेपाल प्रहरी मैले यहाँलाई भनिहालेँ हिमालदेखि सगरमाथादेखि तराईसम्म चाहिँ फैलिएको छ। त्यसमा सबै किसिमले सबै यहाँ दाङ जिल्ला मात्र नभई सबै ठाउँबाट मान्छेले सुरक्षित हुन चाहिँ महसुस गर्नुभएको छ। किन भन्दाखेरि तल माथि केही पऱ्यो भने मान्छे पहिला सम्झिने प्रहरीलाई हो। त्यसकारण उहाँहरूले चाहिँ एकदम सुरक्षित महसुस गर्नुभएको भनेर मैले चाहिँ पाएको छु।
अवश्य पनि तपाईँको अभियानले चाहिँ सार्थकता पाउनेछ, पक्कै पनि जनमानसमा पनि सकारात्मक असर पर्नेछ। अनि तपाईँहरूले प्रहरी चाहिँ सबभन्दा पहिले नागरिकको लागि भनेर भन्नुभयो, यो एकदम कथन पनि छ, सबैले हामीले चाहिँ सम्झिन्छ पनि, तर प्रहरीको बाट चाहिँ आम नागरिकलाई भने जस्तो सहयोग हुँदैन भन्ने धेरै गुनासो सुनिन्छ नि त।
अब कस्तो हुन्छ भने जसले अपराध गर्छ त्यसलाई चाहिँ सहयोग हुँदैन। अपराधीलाई हामी कानुनको दायरामा लिएर आएर कारवाही गर्छौँ। मापसे गर्नुभएको छ, सवारी साधन चलाउनु भएको छ, अब उहाँलाई त छुट दिने कुरो भएन। उहाँले जसले अलिकति कानुनको सम्मान गर्छ र प्रहरी हाम्रो लागि हो भनेर भावना राख्नु भएको छ, उहाँलेको लागि चाहिँ प्रहरी चाहिँ हरभर्खर सेवा गर्न तयार छ। उहाँले भन्नुहुन्छ कि एकदम प्रहरीले अहिले राम्रो भूमिका गरिरहनु भएको छ भनेर अब हामीलाई चाहिँ विशेष गरी धन्यवाद पनि दिइरहनु भएको छ। बुढापाका मान्छेले पनि दिइरहनु भएको छ। अस्ति हामीले कलेजहरूमा एउटा स्कुलमा कार्यक्रम गरेका थियौँ, त्यहाँ पनि उहाँहरू सबै सकारात्मक सोच हुनुहुन्छ। अब जसले चाहिँ अब अलिकति रात बिरात खराब नियतले हिँड्छ तिनले त प्रहरीप्रति त सन्तुष्ट हुने कुरै भएन, किनकि उहाँहरूको त अब चोर्नीले चोर्न पाउनु भएको छैन, गुन्डागर्दी गर्नेले गुन्डागर्दी पाउनु भएको छैन भनेपछि त उहाँ त रिसाउनु भयो होला। तर जो अलिकति समाजमा राम्रो मान्छे हुनुहुन्छ उहाँले त राम्रो प्रशंसा गर्नुभएको छ यो अभियानप्रति।
जस्तो अहिले तपाईँहरूको अभियानलाई केन्द्रित गरेर बुझिराख्दाखेरि अब कुनै काम परेको बेला चाहिँ तपाईँहरूले गाली नगरेर कहाँ जान लागेको भनेर राम्रोसँग बुझिदिनु भयो भने हरेक मान्छे साँझमा हिँड्न सक्छ। जस्तो पहिले चाहिँ के थियो भने प्रहरी बिटमा बसेका प्रहरीहरूले चाहिँ कहाँ जान लागेको भनेर चाहिँ अलिकति हस्पिटल जान लागेको मान्छेलाई अथवा काममा जान लागेको मान्छेलाई, कामबाट फर्किन लागेको मान्छेलाई चाहिँ दुर्व्यवहार गर्नुहुन्छ, राम्रो व्यवहार गरिदिनुहुन्न, सुमधुर बोली नै छैन, मुस्कान सहितको स्वभाव नै छैन भन्ने चाहिँ यावत गुनासो थियो। अब अहिले चाहिँ यसलाई कसरी चिर्नुहुन्छ तपाईँहरूले?
अहिले त हामीले हेर्नुहोस्, अहिले पनि हेर्नुहोला, तपाईँको हाम्रो गाडीबाट गस्ती छ, बाइकबाट गस्ती छ, सिभिलबाट छ, स्वयं यहाँका कार्यालय प्रमुखज्यू र म र हाम्रो अन्य सहकर्मी सम्पूर्ण साथीहरू अहिले सबै फिल्डमै निक्लेछौँ। त्यो सब हामी रातको निन्द्रा मारी मारिकन पनि एउटा घर परिवारबाट टाढा भएर हामी आएको छौँ। त्यो त तपाईँहरूको शान्ति सुरक्षाको लागि हो नि। हामीले जागिर खाएको छौँ, त्यो सब के हो त शान्ति सुरक्षा गर्नको लागि हो नि। एउटा राष्ट्रपति गर्नुपर्ने जिम्मेवारी हामीले पुरा गरेको छौँ जस्तो लाग्छ। जहाँसम्म यो अलिकति नराम्रो व्यवहार भन्ने छ, अब यो चाहिँ अहिले हामीले सबै तहलाई यो वर्तमान प्रहरी महानिरीक्षकज्यू बहाली हुनुभएपछि मुस्कान सेवा भन्ने जुन कार्यक्रम लागू भएको छ, उहाँलाई हामीले सम्पूर्णलाई एउटा यो तालिम पनि दिएको छौँ कार्यरत सबैलाई। र तैपनि एउटा दुईटा कतै निक्लिएछ भने त्यस्ता गुनासो छ भने कृपया हामीलाई जानकारी दिनुभए हामी अझ त्यसलाई सुधार्ने मौका पाउने थियौँ।
प्रहरीबाट चाहिँ राम्रोसँग सहयोग पाउन नसक्नु भएका सर्वसाधारण नागरिकले चाहिँ जिल्ला प्रहरी कार्यालय दाङमा चाहिँ कसरी गुनासो राख्ने र तपाईँहरूले त्यसको सल्भ कसरी गर्ने?
होइन, ग्रामीण स्तरमा पनि हाम्रा इकाइहरू छन्, सबैमा इकाइ हुँदाखेरि तपाईँहरूले त्यहाँबाट राम्रो सेवा पाउनु भएन भने जिल्ला प्रहरीमा आएर उजुर गर्न सक्नुहुन्छ। र जिल्ला प्रहरीबाट सकेन भने हाम्रो अञ्चल छ, त्यसपछि क्षेत्र छ, त्यसपछि हेडक्वार्टर छ, धेरैवटा हाम्रो इकाइ तह तह इकाइ छन्। त्यसकारण अब तपाईँहरूलाई मैले यस्तो प्रहरीले यस्तो पाएन भन्यो भने सिधै कार्यालय प्रमुख या मलाई चाहिँ सम्पर्क गर्न सक्नुभयो भने मैले केही हदसम्म सहयोग गर्न सक्ने थिएँ।
तपाईँ दाङमा सरुवा भएर आएको 6 महिना जति भयो होइन, यो अवधिमा काम गरिराख्दाखेरि दाङ जिल्ला चाहिँ अपराधीहरूको अपराधको हिसाबले चाहिँ कतिको संवेदनशील क्षेत्र हो?
यो एउटा सीमा क्षेत्र पनि जोडिएको छ, तर सीमा भन्दा नि अलिकति अप्ठ्यारो खालको सीमा जोडिएको रहेछ। विशेष गरी यहाँ भनेको अलिकति अब लागु औषध अलिकति यहाँबाट दाङको चाहिँ यो भौगोलिक सीमा जोडिए पनि भौगोलिक कठिनाइले गर्दाखेरि यस्तो हुँदैन। अब यो सानातिना अब यो काठहरू अलिकति हुन्छ जसलाई हामीले पूर्णतया रोक लगाएको छौँ।
र यो राजमार्गमा अलिकति एक्सिडेन्टहरू र यहाँ अलिकति कस्तो देख्यो भने विशेष गरी सवारी साधनको लापरवाही, चालकहरूको लापरवाही पनि देखेको छु र अलिकति पेसेन्जर पनि खाँदिएरै जान पर्ने त्यस्तो चाहिँ अलिकति मैले पाएको छु। अब यो गुन्डागर्दीहरू भने त यो नियन्त्रण लगभग भइसक्यो।
जनताहरू चाहिँ गाडीमा बस्दाखेरि बाध्यता भेडा बाख्रा जस्तो हुलेर बस्नुपर्ने यो पक्कै पनि रहर होइन, हामी चाहिँ बाध्यता नै भन्छौँ। यो तपाईँहरूले अभियान थालिराख्दाखेरि यसलाई चाहिँ किन ध्यान दिनु भएन? अझै पनि उस्तै छ ट्राफिकको कुरा गर्दाखेरि, सवारी साधन एक्सिडेन्ट भएको भइ छन्, किन अभियानले चाहिँ खासै प्रभाव पारेन नि?
यो कस्तो छ भन्दाखेरि यहाँ प्रहरीको आँखा विशेष गरी यहाँ दुर्घटनाको हकमा मोटरसाइकल जसले उमेरै नपाइकन मोटरसाइकल कुदाउनु भएको छ, उहाँले कुनै सवारी चालक पनि अनुमति पत्र लिनुभएको छैन। उहाँले चाहिँ प्रहरी छ भनेपछि गल्ली गल्ली छिरेर हुर्क्याउने हिसाबले कुदाउनुहुन्छ स्पिड। र यहाँ विशेष गरी कलेज पढ्ने केटाहरू अथवा जो टेब्बर टोब्बर लोड आफ्नो क्षमताभन्दा बढी चाहिँ उहाँहरूले देख्नुहुन्छ। उहाँ प्रहरी देखियो परैबाट उहाँ झार्नुहुन्छ, प्रहरीको आँखा छल्यो फेरि तिनजना लिएर कुद्नुहुन्छ। उहाँहरूको आफैको लागि हो नि, हेलमेट आफ्नो लागि हो, प्रहरीको लागि होइन नि। हेलमेटले प्रहरीको होइन, आफ्नो चाहिँ टाउको सेफ गर्छ, बुझ्दिन पर्यो। यहाँ पढेका मान्छेहरू नै अब त्यस्तो प्रहरीको लागि नै हो यो हेलमेट लाउने भन्ने जस्तो सोचाइ राख्यो भने त अब हामीले के गर्न सक्छौँ र तर पनि हाम्रो रेकर्ड हेर्नु छ भने दैनिक चाहिँ हामीले कारवाही चाहिँ गरिराखेका छौँ।
दैनिक चाहिँ कतिको हाराहारीमा कारवाही हुन्छ,
यो दैनिक चाहिँ हामीले घोराईबाट मात्रै 15-20 वटा हामीले दैनिक ट्राफिक नियम अनुसार कारवाही गरिराखेको छौँ।
विशेष गरी मोटरसाइकल?
विशेष गरी अहिलेसम्मको एक्सिडेन्टै मोटरसाइकल देखिया छ, धेरै गाडीहरू फाटाफुट्टा मात्रै हो। जस्तो अस्ति एउटा स्कुलको बसले मापसे गरेर सवारी बस स्कुलका बच्चा हालेर स्कुल लाँदै थियो, त्यसलाई हामीले चेक जाँचको क्रममा चालक पक्राउ गरेपछि हामीले सार्वजनिक मुद्दा चलाएको छौँ।
भनेपछि यो अभियान चाहिँ, यो नियम चाहिँ अरूलाई पनि लागू हुन्छ।
यो सबैलाई हो। अब हामीले विशेष 15 दिनको लागि लागू गरेका थियौँ, अब यो हामी यथावत राखिरहन्छौँ।
अनि जस्तो ड्राइभर चाहिँ कारक देखियो अथवा दोषी देखियो भने के कारवाही हुन सक्छ?
हामीले ट्राफिक नियम अनुसार हामीले कारवाही गर्छौँ र कानुनमा जे छ त्यही अनुसार कारवाही गर्छौँ। कानुनभन्दा माथि जाने त हामीलाई पनि अधिकार छैन, कानुनमा जे छ त्यही अनुसार हामी कारवाही गर्छौँ।
यी कुराहरू गरिराख्दाखेरि भनेपछि प्रहरी र स्थानीय बीच, सर्वसाधारण बीच सुमधुर सम्बन्ध हुनै सकेका छैन। जस्तो दुर्घटना हुन्छ हाम्रै लागि, हामीलाई हानि हुन्छ भनेर उहाँहरूले बुझ्नुहुन्न, हेलमेट चाहिँ प्रहरीको लागि भनेर जति पनि बुझ्नु भएको नि। यसको लागि चाहिँ अब प्रहरी र स्थानीय बीच, सर्वसाधारण बीच, सवारी चालक बीच के गर्न सकिन्छ, के भूमिका हुन सक्छ?
विशेष गरी अब हामीले एउटा यातायात व्यवसायीहरूलाई पनि लिएर ट्राफिक प्रहरीको सहयोगमा हामीले पटक पटक चालकहरूलाई क्लास पनि दिन लगाएका छौँ। ट्राफिक इन्सपेक्टर साहब स्वयं अहिले चाहिँ अब स्कुल शिक्षा कार्यक्रममा लागेको छ। हामीले पचा पम्पलेटिङ जस्तो अब यस्तै सञ्चार माध्यमबाट पनि हामीले अनुरोध गरेको छौँ, कृपया सवारी नियम चाहिँ उल्लङ्घन नगरिदिन अनुरोध गरेका छौँ र अनुरोध हाम्रो नटेर्नेलाई विपरीत गर्नेलाई हामीले कारवाही पनि गरिराखेको छौँ।
हिजो मात्रै प्रहरीले चाहिँ ब्राउन सुगर जस्तो देखिने एउटा लागु पदार्थसहित महिला पक्राउ गरेछ। जस्तो यो चाहिँ हप्ता हप्तामा सुनिरहेको छ यी कुराहरू, प्रहरीले छापा मार्छ, त्यस्तै त्यस्तै मान्छेहरूलाई अनुसन्धान गर्छ, कारबाही प्रक्रिया अघि बढाउँछ, तर पनि यसमा कमी आएन। किन? मान्छेको पैसा कमाउने उद्देश्य मात्रै हो कि अथवा प्रहरीको निगरानी नपुगेको के हो?
यो दाङ जिल्ला एकदम विशाल भएको र यसका सबै छिमेकी जिल्ला भनौँ न अलिकति यो अन्यको हकमा यो दाङ जिल्ला धेरै नै चहल पहल छ। अब मान्छेको पैसा कमाउने नियतै हो यो अवैध कारोबार गर्ने भनेको मान्छेलाई जति सक्दो छ अवैध कारोबारबाट धनी बन्नु। यहाँ सबका सबलाई कसरी हुन्छ पैसा कमाएर बिल गेट्सलाई जितौँ भन्ने उद्देश्य छ, चाहे गलतै बाटो रोजेर। त्यो चाहिँ अलिकति उहाँले चाहिँ सोच्नुहुन्न कि भोलि कानुनको एक दिन अपराधी कहिले पनि फुत्किन सक्दैन, एक दिन त कानुनको फन्दामा आउँछ, ढिलो होला तर कानुन त फन्दामा आउँछ नि। मान्छे मार्यो हेर्नुहोस्, नेपाल प्रहरीले 20 वर्ष अघि मान्छे मारेर फरार भएकोलाई पनि अहिले पक्राउ गरेर लिएर आएको छ। अहिले अब फरार अपराधीहरूलाई हामी खोज तलास गरिरहेछौँ। 20 वर्ष अघि मारेकोलाई पनि हामीले पक्रेर कारवाही पठाइरहेछौँ, जो फैसला भइसकेको छ।
ती हत्याराहरू, ती अभियुक्तहरू चाहिँ कसरी फरार थिए, कता बस्थे होइन, त्यो अलिकति इन्फर्मेसन पाउन सकिन्छ?
अब उनीहरू कस्तो भयो भनेपछि अपराध भए अब खुल्ला सिमाना छ भाग्दे अथवा यहाँबाट कतै दूर दराजमा इलाकामा बसे पछि हामीले अब अहिले विशेष अभियान अन्तर्गत यो पनि सुरु गरेपछि कोही लुपी छिकी अहिले आएर अब 10 वर्ष भयो, अब त पुलिसले बिर्स्यो होला, 5 वर्ष भयो पुलिसले खोज तलास गर्दैन होला भन्नेमा आउनुभयो। कोही इन्डिया काम गर्नुभयो, कोही विदेश जानुभयो, तत्काल तत्काल नेपाल सरदरको इलाकामा आएपछि अनि हामीले पक्राउ गरेर फैसला कार्यान्वयन गर्न सुरु गरेका छौँ।
अब आम नागरिकले अपराधका बारेमा, आफूलाई चाहिँ जोखिममा पर्ने कामको बारेमा बुझाउन चाहिँ प्रहरीको भूमिका के हुन सक्छ अथवा उहाँहरूले चाहिँ अहिलेको बुझ्न पर्ने आवश्यकताको कुरा के हो?
होइन, पहिलाभन्दा आम नागरिकहरू धेरै सचेत हुनुभएको छ। हामी कहाँ पैसा नपर्ने टोल फ्री नम्बर छ 100। तपाईँहरूलाई कुनै पनि एउटा आवश्यक प्रहरीको कुनै अपराध घटेको छ या घट्न लागेको छ भने सूचना दिनुहोस् भन्नुभएको छ। अहिलेको प्रत्येकको हात हातमा मोबाइल छ, उहाँले चाहिँ यस्तो हुन लागेको छ है भनेर जसले सही सूचना दिनुहुन्छ उहाँहरूप्रति हामी चाहिँ एकदम आभार व्यक्त गर्दैछौँ। किनभने प्रहरी एक्लैले मात्रै कहिले पनि केही गर्न सक्दैन, आम नागरिकको हामीलाई सहयोग जहिले पनि आवश्यक पर्छ।
दाङमा चाहिँ कस्ता खालका घटनाहरू चाहिँ बढी हुन्छन् अपराधको सेक्टरमा कुरा गर्दाखेरि?
यो अहिले दाङ जिल्लाको हकमा आत्महत्याको धेरै सङ्ख्या बढ्न थालेको छ। कुनै अब भनौँ न धेरै कारण पनि होला, अब गाली गऱ्यो भने पनि बिख खाइदिने या झुन्डिने त्यस्तो प्रक्रिया चाहिँ अहिले धेरै भएको छ र अलिकति दुर्घटना, मोटरसाइकल दुर्घटनामा अत्याधिक देखियो।
जस्तो यो चरेसहरू गाँजाहरू पक्राउ गर्ने त्यो पनि छ नि।
त्यो त पटक पटक हामीले त पक्राउ गरिराखेको छौँ। किन भन्दाखेरि यो दाङमा उत्पादन केही पनि हुँदैन, एउटा दाङ ट्रान्जिटको रूपमा रहेको छ। यो अन्तबाट ल्याउने, दाङ ल्याउने र दाङबाट अन्त लाने, त्यसकारण हामीले यसलाई निगरानीमा राखेर पटक पटक हामीले पक्राउ पनि गरिराखेको छौँ।
पहिलेको अवस्थाभन्दा अहिले केही फरक छ?
पहिलाको अहिले चाहिँ के भनेको छ भने होइन, अहिले त दाङ त धेरै टाइट भइसक्यो भनेर ट्रान्जिट पनि लगभग नहोला जस्तो भइसक्यो।
तपाईँहरूको दाबी मात्रै हो कि रिजल्ट पनि हो?
यो रिजल्ट पनि हो। यो त हामी त दाबीका साथ भन्छौँ, दाङ प्रहरीले अहिले अपराधमा धेरै कडा, हुन त प्रहरीले जहिले पनि कडा गरेको छ, अहिले मात्र होइन, प्रहरीले जहिले पनि कडा गरेको छ, तर विशेष गरी अहिले अपराधीहरू चाहिँ पक्राउ पर्न थालेका छन्। अब पहिला पहिला नागरिकमा चाहिँ के छ भने आफन्तले गर्यो जोगाउनु पर्छ भन्ने थियो, अहिले त्यो छैन होइन, यसलाई त कानुनको दायरामा ल्याउनु पर्छ भनेर आम मानिसमा एउटा धारणा पनि जागेको छ। उहाँहरू आफैले सूचना दिनुहुन्छ हामीलाई।
अब हरेक नागरिकले यस्तो सोचे हुन्छ कि मैले एसपी सरलाई चिनेको छु, डीएसपी सरलाई चिनेको छु, मेरा अपराधी मैले फुकाउन सक्छु, मलाई केही पनि कारबाही हुन्न भन्ने उहाँहरूले त्यो मानसिकता छोडे हुन्छ आजैबाट।
आजबाट होइन, जहिले पनि अपराधी मानसिकता छ भने कानुनभन्दा माथि कोही पनि छैनन्, जोसुकै होस् कानुनको दायरामा पर्छ र मेरो फलानु मेरो ढिस्कानु भनेर यस्ता पार लाउने जमाना गए। अब कानुनलाई नेपाल प्रहरीले कानुनी कारबाहीमा ल्याउन कसैलाई पनि छोडेको छैन, न छोड्छ, भविष्यमा पनि छोड्दैन।
यस्तो भन्छन् नि मान्छे राजनैतिक पार्टीको ठुलो नेता भयो अथवा कसैलाई एक्सिडेन्ट बाइकले हान्यो, कहीँ त्यस्तो नेगेटिभ काम गर्यो भने प्रहरीले लगे पनि मैले त उहाँ डीएसपी सरलाई चिन्छु, अरू सरलाई चिन्छु, मलाई केही पनि कारबाही हुन्न भन्ने चाहिँ के त्यस्तो सुन्नमा आउँछ नि? के सिरियल्ली हो?
यो गलत हो। त्यस्तो चिनिने भए त हामीले सभासद जस्तालाई पनि त कारबाही गरेका छौँ नि, उदाहरण त छ त। अब मान्छेले एउटा के छ भने एउटा प्रहरी जवानलाई पक्रिया छ भने हवलदार साहबलाई चिन्छु भन्छ, हवलदार छ भने असै साहबलाई चिन्छु भन्छ। सकभर के मानिसमा धारणा छ भने अलिकति ठुला बडाको नाम लिएपछि यो डराएर छोडिहाल्छ कि भनेर, त्यो चाहिँ गलत हो। उहाँहरूले त्यो भ्रम फ्याँक्दै हुन्छ। हामीले गलत गर्नेलाई अहिलेसम्म छोडेको छैनौँ। यहाँ त गलत गर्ने को चाहिँ छुटेको छ र?
यो कबुल गर्नुहोस् कि दाङ प्रहरीले त्यस्तो कुनै पनि एक्टिभिटी देखाउनेलाई चाहिँ सजाय दिएरै छाड्छ, पीडितलाई चाहिँ न्याय दिन्छ।
यो जरुर हामीले जहिले पनि पीडितलाई न्याय दिन्छौँ र जसले कानुन विपरीत अपराधको काम गर्छ त्यसलाई हामी कुनै हालतमा पनि छोड्दैनौँ।
जस्तो अब समाजमा अपराधहरू बढ्न नदिन, होइन, विकृतिहरू बढ्न नदिन स्थानीयको पनि हात रहने गर्छ। प्रहरीले मात्रै त्यहाँ गएर ड्युटी गरेर मात्रै त हुँदैन नि, अपराधी चाहिँ कहाँ लुकेर बसेको छ, उसले चाहिँ के के एक्सन गरिरहेछ भनेर स्थानीयले पनि जानकारी दिनु पर्यो। त्यसको लागि प्रहरी र स्थानीयको बिचमा कस्तो खालको सम्बन्ध आवश्यक छ?
सबैभन्दा पहिला जति हामीलाई धेरै नै सहयोग गरिरहनु भएको छ, मैले अघि नै भने, फेरि पनि आभार व्यक्त गर्दछु र उहाँहरूले चाहिँ हामीलाई सूचना पनि दिइराख्नुहुन्छ। कृपया अपराधलाई कसैले पनि नजोगाउनु होला, किन भन्दाखेरि आज मलाई खानेले भोलि अर्कोलाई पनि खान्छ, त्यो सोच दिनु होला। किन अपराध अपराधै हो, जोसुकै होस्। अहिले त यस्तो अवस्था यतिसम्म हामीलाई सूचना दिनुभएको छ कि श्रीमानले जाँड खाएर पिट्यो भनेर सिधै हामी कहाँ चाहिँ सूचना दिनुहुन्छ, सर मलाई चाहिँ मेरो श्रीमानले जाँड खाएर पिट्नुहुन्छ भनेर।
तर त्यहाँबाट चाहिँ न्याय प्रहरी छिटो उपस्थित भइदिन्नन्, प्रहरी बोल्दैनन् भन्ने त गुनासो छँदैछ नि तपाईँहरूले यो भनिराख्दाखेरि।
त्यतिसम्म सूचना हामीले पाउन थाल्यौँ। होइन, यस्तो छ, मैले भनिहालेँ नि, अब विशेष गरी अलिकति भौगोलिक कारण पनि छ, तत्काल प्रहरी अलिकति जान समय लाग्छ, प्रहरी त कुनै हावा त होइन नि, एक मिनटमा फुर्र उडेर पुग्न पर्ने समय त अलिकति त्यहाँसम्म पुग्ने समय त लाग्छ नि। त्यस कारण उहाँहरूले पनि बुझिदिन पर्यो यो कुरो। प्रहरी उहाँहरूको सोचाइ के छ भने मैले टेलिफोन गरेको छु मन्त्र फुफा गर्ने बित्तिकै प्रहरी त्यहीँ अगाडि आएर उपस्थित भइदियोस्। तर हामीलाई त जान त समय लाग्छ नि, बाटोको म्याद भनिन्छ, हामीलाई त त्यहाँ जान समय लाग्छ। र कुनै पनि घटना भएको छ भने हामी छिटोभन्दा छिटो साधनद्वारा हामी चाहिँ पुगेको छौँ, चाहे भैँसाई नाकादेखि लिएर चाहे जहाँसुकै होस्, पूर्व धानखोलादेखि पश्चिम शिवखोलासम्म राजमार्गमा होस्, भैँसाई नाकादेखि लिएर हाम्रो दुई खोली माथि कमिरे चौर हाँसीपुर जुन एरिया छ दुर्गम, त्यहाँसम्म त बाटो त म्याद त चाहियो नि।
अब प्रहरीको भूमिका कुरा गरिराख्दाखेरि अब हरेक महिलाहरू चाहिँ सबै चाहिँ हिंसाबाट मुक्त भइसकेका छैनन्, अझै पनि धेरै पीडित भएर बस्नुपर्नेछ, श्रीमानको कुटाइदेखि लिएर धेरै यातनाहरू सहनुपर्नेछ। यस्तो पनि लाग्छ कि घरको कुरा चाहिँ प्रहरी समक्ष नपुर्याउँ र प्रहरीले न्याय दिन ढिलाइ गर्छ, हामीलाई भोलि झन् अप्ठ्यारो पर्छ भन्ने पनि छ। यसलाई चाहिँ अब कसरी चाहिँ भूमिका निर्वाह गर्छ दाङ प्रहरीले?
अहिले पनि मानिसमा कति छ भने आफ्नो घरायसी कारणले गर्दा होला, अहिले पनि घरको कुरो घरमै रहोस् भन्ने। हामी कहाँ कानुनमा जब प्रहरीमा यो खबर आइसकेपछि हामीले कारवाही गरेको छौँ र गर्छौँ पनि। तर पहिला कस्तो पीडित स्वयं जो हुनुहुन्छ उहाँले चाहिँ कृपया घटना चाहिँ लुकाइदिनु भएन। प्रहरी अन्तर्यामी होइन, प्रहरीले पनि कसै मार्फत जानकारी पाएपछि हामीले कारवाही गरिदिनु हो। उहाँहरू सर कुट्यो भन्नुहुन्छ, हामीले लिएर आएर कारवाहीको निम्ति तयारी गरिदिन्छौँ। भोलिपल्ट सर मेरो श्रीमान हो, कुट्नु कुटी गयो, एकचोटि छोडिदिनुहोस् भन्नुहुन्छ। अब पीडितले आएर त्यसो भनेपछि हामी के गर्न सक्छौँ र? हामीले सम्झाउँछौँ, हेर्नुहोस् बरु उहाँलाई कानुनी कारवाही गरौँ, तपाईँ कति दिन पिटाइ खाएर सहेर बस्नुहुन्छ भनेपछि होइन सर मेरो श्रीमान हो, मेरो कर्मै लेखेर छ। अहिले कुटाइ खान पनि कर्म लेखेको हुन्छ। हामी चाहिँ जहिले पनि कारवाही गर्न हामी तयारी छौँ, तर पीडित चाहिँ अलिकतिले सहयोग गरिदिनु पर्यो, त्यति हाम्रो अनुरोध।
यो अशिक्षाको जनचेतनाको कमी पनि त हो नि।
यो अब त्यो पनि भयो। अब यहाँ त कति हुनुहुन्छ भने श्रीमानको नाउँ पनि बताउन चाहनुहुन्न, सायद उहाँको अर्को पनि केही बाध्यता होला। तर उहाँ के छ भने अब अपराध छुपाएर नबस्नुहोस्, आउनुहोस्, प्रहरी तपाईँहरूको हरभर्खर साथ छ र अपराधीलाई कारवाहीको कानुनको दायरामा लिएर आउँ। हामीले त्यही अभियान पनि सुरु गरेको छौँ।
तर गाउँमा त बलात्कारका घटना पनि मेलमिलापमा सीमित भइराखेको छ नि, प्रहरीसम्म आइपुग्दैन। यो भनेको प्रहरीबाट सहयोग पुग्दैन।
त्यो सबै नै त नभनौँ। पहिला पहिला कस्तो हुन्छ भने एउटा गाउँमा पहिला पहिला प्रहरी उपस्थित थिएन र प्रहरीको युनिटबाट अलिकति टाढाबाट त्यस्तो भएको हो। तर जब प्रहरी कहाँ आइपुगेपछि हामी कारवाही चाहिँ गर्छौँ। अब कतिले के छ भने गाउँको घटना गाउँमै मिलाउँ भन्ने हुन्छ, प्रहरीलाई जानकारी नै नदिने भन्ने हुन्छ। त्यसपछि कतिले बार्गेनिङ गर्छन्, एक हप्ता 10 दिनसम्म यति पैसा दिन्छु भनेर गुपचुप राख्न खोजिन्छ, त्यो घटना प्रहरी कहाँ आउँदैन। अब जब उहाँको चाहिँ माग पुरा हुँदैन, कतिले चाहिँ प्रहरी कहाँ आइदिनुहुन्छ, जुन आउँदाखेरि धेरै समय लागिसकेको हुन्छ, धेरै प्रमाणहरू नष्ट भइसकेको हुन्छ। र अपराधीलाई चाहिँ यसरी बार्गेनिङ गरेर चाहिँ मिलाउनुहुन्न, मेरो अनुरोध छ। किन भन्दाखेरि आज मैले अघि नै भने मलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ। आज तपाईँले बार्गेनिङ गर्नुभयो, त्यसलाई माफी दिनुभयो, त्यसले अपराध भयो भने त्यसले भोलि झन् झन् ठुलो अपराध गर्न सुरु गर्छ, ए केही पनि हुँदो रहन्छ भनेर। त्यसकारण अपराध अपराधै हुन्छ। कुनै गल्ती गरेको छ भने प्रहरी कहाँ आउनुहोस्, प्रहरीले तपाईँहरूलाई चाहिँ सुरक्षा र न्याय दिन तयारी छ।
तपाईँ अहिले दाङ प्रहरीको प्रहरी नायब उपरीक्षक डीएसपी पदमा काम गरिराख्नु भएको छ। धेरै चुनौतीहरू पनि छन्, धेरै समस्या समाधान पनि गर्नुभयो होला, भूमिका चाहिँ खेल्नु भएको छ, जे भए पनि देशको लागि लड्नु भएको छ होइन, शान्ति सुरक्षामा चाहिँ तल्लीन हुनुहुन्छ 24 घन्टा, घर परिवार नभनेर। यो हरेक प्रहरीले गर्ने काम हो। दसैँ आउँछ, तिहार आउँछ, उहाँहरूले चाहिँ मात्रै जनताको शान्ति सुरक्षाको लागि भनेर उहाँहरूलाई त्यो केही पनि आउँदैन। भनेपछि अब तपाईँको अनुभवले चाहिँ प्रहरी सेवा, एउटा प्रहरी भनेको के रहेछ त?
यो प्रहरी सेवा भनेको एकदम चुनौतीपूर्ण पेसा हो। एउटा मैले जागिर पनि खाएँ, तर म आफूलाई गौरवान्वित मान्छु, किनकि म एउटा नेपाल प्रहरीभित्रको 72,000 सदस्यमध्ये एउटा म पर्छु र मलाई सानैदेखि नै प्रहरी बन्ने इच्छा थियो, देशको लागि केही न केही गरौँ भन्ने थियो। कारणवश प्रहरीमा जागिर खान लागेँ। मेरो पेसाप्रति एकदम म खुसी छु। यो मेरो पेसा मलाई कसैले दबाब दिएर खाएको होइन, मेरो आफू रोजेर खाएको। र कसैलाई पनि चुनौतीपूर्ण काम गर्नु छ भने नेपाल प्रहरीमा चाहिँ हार्दिक स्वागत छ, किनभने यो पेसा हो, दुःख कष्ट छ, तर पनि आफ्नो देशप्रति, आफ्नो मायाप्रति, आफ्नो सङ्गठनप्रति एउटा पसिना बगाउँदाखेरि आफैलाई चाहिँ गौरव लाग्दो रहेछ।
देशको सेवा गर्नलाई प्रहरी मात्रै हुनुपर्छ?
होइन, देशको सेवा जसरी भए पनि गरिन्छ, तर एउटा प्रहरी नै यस्तो 24 घन्टा जनताको हरबखत सेवामा खटिने त प्रहरी हो नि। तपाईँले हेर्नुहोस्, अन्त होला 10-5 होला, तर प्रहरी तपाईँको दूरदराज हिउँदेखि लिएर तराईको गर्मीसम्म मच्छर लाग्ने, बिच्छी लाग्नेसम्म तपाईँ त अब यो दाङमै बस्नुमा त हाम्रा कति नाका हेर्नुहोस् कोही छैनन्, तर प्रहरीले चाहिँ एउटा पहरेदारको, राष्ट्रको पहरेदारको रूपमा चाहिँ पाएको छ। आज डगमारा हेर्नुहोस्, भैँसाई नाका हेर्नुहोस्, कोइलाबास हेर्नुहोस्, दक्षिणका साइड हेर्नुहोस् र उत्तरी नाका हेर्नुहोस्, जहाँ चाहिँ प्रहरी 24 घन्टा राष्ट्रको लागि भनेर, एउटा जनताको लागि, आफ्नो राष्ट्रको लागि भनेर 24 घन्टा अब भनौँ न घाम पानी हिउँ परिवार केही नभइकन तैनात भएको छ नि। अब यस्तो सङ्गठनप्रति त एउटा गर्व लाग्नु त खुसीको कुरो हो नि, मलाई त धेरै गर्व छ।
अन्त्यमा विषय बहस मार्फत अब दाङ प्रहरीबाट र तपाईँको व्यक्तिगत तर्फबाट आम नागरिकलाई भन्नुपर्ने कुरा केही छ त्यस्तो?
अब आम नागरिकहरू विशेष गरी म रेडियो मध्यपश्चिमलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रम सञ्चालकज्यू, किनकि उहाँले आएर यस कार्यक्रममा आएर मेरा केही कुराहरू तपाईँहरू माझमा, दर्शक माझहरूमा एउटा सुनाउने अवसर दिनुभयो। विशेष गरी म आम नागरिकहरूमा के गर्छु भने एउटा मेरो अनुरोध के छ भने जहिले पनि एउटा कानुनको दायराभित्र बसौँ, कानुनको माथि कोही पनि हुँदैन र आफ्ना सन्ततिलाई कहिले पनि कुभलोको बाटो, कुलतको बाटो नलगाउँ। प्रहरी एक्लैले केही पनि गर्न सक्दैन। आज तपाईँको छोरोले 5 रुपियाँ चोर्छ, भोलि 10 रुपियाँ चोर्छ। छोरोले 5 रुपियाँ झिक्यो भनेर गौरव मान्ने छैन, त्यही छोरो भोलि डाँका एक नम्बरको अपराधी बनेर निक्लिन्छ। कमसेकम एउटा मेरो छोरो डक्टर इन्जिनियर एउटा राम्रो पेसामा लागोस् भनी सबै बाबुआमाको चाहना हुन्छ। तर अहिले नै तपाईँले गलत बाटो सिकाइदिनु भयो भने त्यसले गलत बाटो रोज्छ। कृपया आफ्नो बालबच्चाहरूलाई सम्झाउनु होला, किनभने आज मोटरसाइकल छ, टेबल लोड छ, बिना लाइसेन्स छैन, त्यो घातक आफैलाई हो। हेलमेट बिना लगाइरहेको हुन्छ, टेबल लोड छ, क्षमताभन्दा बढी सवारी साधन कुदाएका छन्, बढी स्पिडमा, ओभर स्पिडमा कुदाइरहेको देख्छ, त्यसले भोलि आफैलाई घातक चिज हो। त्यसकारण एउटा सबभन्दा पहिले मानिसलाई शिक्षा दिने भनेको आफ्नो घर परिवार हो। जस्तो जाँडरक्सीको सेवन बाबुआमाले खा देखेपछि छोराले सिक्छ अनि सुरुदेखि नै लाग्छ, बाबुआमाले खानुहुन्छ मैले खानुहुन्न भने। विशेष गरी लागु औषधको अहिले धेरैमा युवाहरू फस्नु भएको देखाएको छु मैले। यो भनौँ न, चाहे गाँजादेखि नै होस्, कुनै पनि ड्रग्स युज गर्दा मैले देख्छु, उहाँहरूलाई चाहिँ त्यस्तो कुलतबाट चाहिँ अभिभावकको पनि भूमिका रहन्छ र कानुन विपरीत काम नगर्नुहोस्। तपाईँहरूलाई केही सहयोग पऱ्यो भने आउनुहोस्, प्रहरी 24 घन्टा तपाईँहरूको सेवाको निम्ति, सहयोगको निम्ति तयार छ। तपाईँहरू एउटा 100मा फोन गरिदिनुहोस् र कुनै पनि हामीलाई जानकारी दिनुहोस्, कतै अपराध भइरहेछ या हुनेवाला छ भने। कृपया प्रहरी एक्लैले केही पनि गर्न सक्दैन र प्रहरी अन्तर्यामी पनि होइन, तपाईँहरूको सम्पूर्ण सहयोगबाट मात्रै प्रहरी चल्छ। तपाईँहरूले चाहिँ जानकारी दिनुभयो भने अपराध न्यूनीकरण गर्न हामीलाई पनि एउटा सहयोग पुग्ने थियो।
हस्, thank you विषय बहसमा समय दिनुभएकोमा।
हस्, धन्यवाद। हजुर, मलाई पनि अब यस कार्यक्रममा एउटा निमन्त्रणा गरिदिनु भएर अनुभवहरू सुनाउन, एउटा हाम्रो काम प्रहरीको काम कारबाहीमा तपाईँहरूको केही गुनासो छ भने कृपया सिधै एउटा जिल्ला प्रहरीमा आएर जानकारी पनि दिन सक्नुहुन्छ। तपाईँलाई प्रहरीले पनि, प्रहरी सबै पनि राम्रो छन् म पनि भन्दिनँ, सबै नराम्रा पनि छैनन्। कृपया तलमाथि कमजोरी हुनसक्छ, मानिस मानव हो, केही न केही कमजोरी हुनसक्छ, तर एउटा प्रहरीले कमजोरी गयो भने समस्त प्रहरी चाहिँ कमजोर हुँदैन। त्यस्तो सुधार कुनै तपाईँहरूको सुझाव भए, कुनै तपाईँहरूलाई त्यस्तो अन्याय अत्याचार भएको छ, प्रहरीले वास्ता गरेको छैन भने आउनुहोस् जिल्ला प्रहरीमा, हामी यहीँबाट चाहिँ तपाईँहरूको समस्या समाधान गर्न कटिबद्ध छु। हस् त, धन्यवाद।
विषय बहसमा आज हामीले कुरा गर्यौं दाङ प्रहरीले थालेको विशेष अभियान, यसका लक्ष्य, उद्देश्य र प्रभावकारिताका विषयमा। बहसमा सहभागी हुनुभएको थियो दाङका प्रहरी प्रवक्ता डी.एस.पी प्रकाशराज शर्मा। हामी कार्यक्रम विषय बहसको अन्त्यमा आइसकेका छौं। विषय बहसको आजको विषय र बहस तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यस्तै तपाईँका गाउँ समाजमा रहेका विषय पनि बहसमा ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रतिक्रिया र सुझावको लागि हामीलाई पत्राचार गर्नुहोस्। पत्राचारको लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम विषय बहस, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज, सैदो मेसमार्ग, घोराही, दाङ। यस्तै तपाईँ हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। इमेल ठेगाना रहेको छ magarrekha21@gmail.com। कार्यक्रम सुन्ने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। हवस् त आजको लागि कार्यक्रम विषय बहस यति नै। अर्को सोमबार बेलुकी 6:30 बजे फेरि अर्को नयाँ विषयमा बहस गर्न उपस्थित हुनेछौँ। आजको लागि विषय बहसबाट प्रस्तुता म रेखा मगर बिदा हुन्छु। नमस्कार।